यति बेला हामी तेस्रो सेटको गेममा उपस्थित भएका छौँ र पहिलो सेट स्याउलीबाङले विजय प्राप्त गरेको थियो भने दोस्रो सेट चाहिँ लिगाले विजय प्राप्त गरेको थियो र तेस्रो सेटमा कसले बाजी मार्छ भन्ने फाइनल यति बेला मात्रै थाहा हुनेछ।
दुवैतर्फका खेलाडीहरू तयारी अवस्थामा हुनुहुन्छ। रेफ्री सिट्ठी बजाउने अवस्थामा हुनुहुन्छ। लाइनम्यानहरू, दुवैतर्फका लाइनम्यानहरू श्रीलङ्काको झझल्को दिने त्यो झन्डा छोडेर म आयोजकको तर्फबाट विनम्र धन्यवाद र चाहन्छु।
सर्भिसमा स्याउलीबाङको टोलीले सर्भिस गर्दैछ यति बेला। यो तेस्रो सेटको गेम सुरु हुँदैछ। यो फाइनल चरणको गेम पनि हो। दोस्रो सेटमा फाइनल हुन नसकेपछि तेस्रो सेटमा चाहिँ फाइनल, यो फाइनल गेम हो।
लिगाका भाइहरूले गाउँघरको सुरुवा जस्तै चतुरो साथ प्रहार गरेर एक अङ्क आफ्नो खातामा स्थापित गर्न सफल भएका छन्।
यो चाहिँ स्याउलीबाङ र लिगाको लागि एकदमै फाइनल गेम रहेको छ यो चरणको गेम चाहिँ।
भारी भारी अत्यन्तै भारी जोख्ने मुटु जोख्ने जोख्यो भने पनि पुग्ने दृष्टिकोणका माथिबाट तयार थियो स्याउलीबाङ पनि।
यति बेला लिगाले 2 अङ्क प्राप्त गरिसकेको छ भने स्याउलीबाङले चाहिँ खाता खोलेको छैन अहिलेसम्म।
त्यस्तो बेलामा लिगाका भाइहरूले 10वटा औँला नेटमाथि राखेर चेक गरेर सर्दै स्याउलीबाङ हेरौँ के हुन्छ, त्यही भएन, हुन्छ कि भने त्यही भएन, एक नम्बर जोड्न सफल भएन।
घामले गर्दा अलिकति डिस्टर्ब गर्यो भाइ है, घामले अलिकति डिस्टर्ब गर्यो।
तर खेल उत्साहजनक छ।
धैर्यता गर्नुपर्छ एकदमै।
यस रेकर्ड हेरौँ, सुर्तीले झोलामा तना कसेर स्याउलीबाङले लिगालाई राखिसकेका छन्।
प्रस्तुति एकदमै राम्रो छ तर खेलमा अलिकति धैर्यता हुनुपर्छ, रिसराग हुनु हुँदैन। एकदमै धैर्यताको साथ काम गरेपछि अब जित अवश्य पनि हुनेछ।
तर मात्र 15 अङ्क कलेज तना कसेर एक अङ्क
यति बेला जोसका साथ भाइले
उत्साहजनक खेल। 100 अङ्क प्राप्त गर्न सफल भएको छैन।
हान्नलाई हानेको थियो तर चाहिँ नम्बर चाहिँ लिगाकै पोल्टोमा पर्यो।
प्युठान नौबहिनी 2000 नेपाली थीको ओभर भने लिगा 4 अङ्क प्राप्त गर्न सफल छ।
लिगाले 4 अङ्क प्राप्त गरिसकेको छ भने स्याउलीबाङको 0 नै रहेको छ अझैसम्म पनि।
अनि सर्वोच्च स्याउलीबाङका खेलाडीहरू फटाफट तयार छ। एकै साथ उत्साहजनक खेल छ।
फेरि पनि लिगाले 1 अङ्क प्लस गर्दै 5 नम्बर लिन सफल भइसकेको छ भने स्याउलीबाङको खातामा चाहिँ 0 नै रहेको दृश्य देख्न सकिनेछ यति बेलाको बसाइमा।
उहाँले रेफरी गरेर दर्शकहरूले हात फेराउनु भएको छ, पक्कै पनि उहाँहरूको हातमा फेरा परिसक्यो होला। हामी उहाँहरूलाई सम्मान गर्नु चाहन्छौँ।
यति बेला भर्खर मात्र हेर्दै हुनुहुन्छ भने हामी छौँ नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को श्री गङ्गा माध्यमिक विद्यालय बहानेको प्राङ्गणबाट भलिबल विशेष कार्यक्रम मार्फत बोलिरहेका छौँ।
रेफर बस्दैछ, एकातर्फ स्याउलीबाङको रेफर बस्दैछ, अनि अर्कोतर्फ लिगाको रेफर बस्दैछ। यो महासङ्ग्रामको बिचमा रहनुको लागि अनुरोध गर्न चाहन्छु दर्शकहरूलाई।
लिगाको फर्स्ट लाइनले लिगाले सर्ट गिराएको छ। लिगाको भाइहरू जोसिएका छन् यति बेला।
रमाइलो सेट प्रहार गरेर स्याउलीबाङको भाइले आफ्नो खातामा 1 नम्बर स्थापित गर्न सफल भए।
लिगाले खाता खोल्न सफल भएको छ। करेक्सन लिगा नभई स्याउलीबाङले खाता खोल्न सफल भएको छ यति बेलाको बसाइमा।
4 पुग्यो। एकाउत्तर सिट्ठी बजे रेफ्री बलबहादुर केसीबाट
लिगाले 5 नम्बर प्राप्त गरिसकेको छ। लिगाले पनि धमका दिएको छ यति बेला।
चिच्चाइँदै एकाकार सर्ट प्रहार गरेर लिगाले आफ्नो खातामा 4 अङ्क स्थापित गर्न सफल भयो।
लिगाको धमका पनि एकदम पालाको पैँचो भने जसरी धमकाहरू दिइरहेको पक्कै पनि देख्न सकिनेछ यति बेलाको बसाइमा।
लिगा 6 1 स्याउलीबाङ।
लिगाले 6 नम्बर लिइसकेको छ भने स्याउलीबाङले 1 नम्बर प्राप्त गरेको छ।
लिगाले जित्यो भने धनबहादुर राणा टेन्टासम्म स्याउलीलाई कोच र खेलाडीले खेलाडी भनेर जानकारी दिनुभएको छ।
स्याउलीबाङलाई एकदमै जोसिन पर्ने अवस्था देखिएको छ यति बेला। फेरि पनि लिगाले 1 अङ्क प्राप्त गर्दै 7 नम्बर लिन सफल भइसकेको छ यति बेलाको अवस्थामा।
लिगाका लास्टतर्फ धनबहादुर राणा
पक्कै पनि खेलाडीहरू अन्तिम चरणको गेम भएको हुँदा पनि अलिकति जोसिएका छन्।
उहाँ हुनुहुन्थ्यो रेफ्री रुमी चौधरी रहनु होला। लिगा 1 स्याउलीबाङ खेल
मार्यो। यति बेला भने स्याउलीबाङले 1 अङ्क थप्न सफल भएको छ।
रमाइलो सर्ट प्रहार गरेर स्याउलीबाङले आफ्नो खातामा 2 अङ्क स्थापित गर्न सफल भएको छ।
2 नम्बर अङ्क प्राप्त गरेको छ स्याउलीबाङले।
2 स्याउलीबाङ 7 लिगा।
आउट हानेको छ यति बेला लिगाले आउट हानेको छ र स्याउलीबाङको पोल्टामा चाहिँ 1 नम्बर प्लस भई 3 नम्बर प्राप्त भएको छ भने लिगाले चाहिँ 7 नम्बर लिएको छ यति बेला।
सिधै लेफ्टको सर्ट प्रहार गरेको थियो लिगाका भाइ रेफ्रीले यतिकै दुई चार औँला बाहिरबाट फाइदा। स्याउलीबाङलाई स्याउलीबाङ 3
अझै 4 अङ्कको अग्रता देख्न सकिनेछ यति बेलाको बसाइमा।
7 भाइ। अत्यन्त आकर्षक खेल सिट्ठी बजे
स्याउलीबाङको खातामा फेरि पनि 1 नम्बर प्लस भएको छ।
फाइदा भएको बेला स्याउलीबाङ आफ्नो खातामा 4 नम्बर स्थापित गर्न सफल भयो।
यति बेला स्याउलीबाङले 4 नम्बर प्राप्त गरेको छ भने लिगाले 7 नम्बर अङ्क प्राप्त गरेको छ।
स्याउलीबाङ 4 लिगा 7।
अझै पनि लिगा अग्रता रहेको देख्न सकिनेछ।
अब सामान्य हुनुपर्छ खेलमा। सम्भवतः नौबहिनीको उत्कृष्ट खेल हिजो र आज प्रस्तुत भइरहेको छ। दर्शक महानुभावहरू,
एकदमै उत्कृष्ट खेल प्रदर्शन भएको छ यति बेलाको बसाइमा। अहिले भने स्याउलीबाङले आउट हानेको छ।
नौबहिनीको भए कतातिर गर्नुहुन्छ।
लिगाको खातामा 1 नम्बर प्लस भई 8 नम्बर 8-4 भनेपछि 4 अङ्कले एकदमै अग्रता कायम गरेको छ।
फेरि 8-4 खेल मैदान खेल पनि हुँदैछ।
यति बेला कोर्ट चेन्ज हुँदैछ।
यो अन्तिम फैसला हो कि आखिरी फैसला हुने बेला पनि यस्तो
कोर्ट चेन्ज हुँदैछ यति बेला। पल्लोपट्टि लिगा करेक्सन स्याउलीबाङ जाँदैछ पल्लो कोर्टमा भने वाल्लो कोर्टमा चाहिँ लिगाको टोली आउँदै हुनुहुन्छ। अहिलेको नम्बर भने स्याउलीबाङलाई प्राप्त भएको छ। स्याउलीबाङले 1 अङ्क थप्न सफल भएको छ। त्यसै गरी स्याउलीबाङको नम्बर 5 रहेको छ भने 8 लिगा, लिगाले 8 नम्बर लिएको छ।
5 स्याउलीबाङ 8 लिगा 3 अङ्कको अङ्क अन्तर। दर्शक महानुभावहरू,
फेरि पनि स्याउलीबाङले 1 अङ्क थप्दै 6 नम्बर लिएको छ।
भएको छ स्याउलीबाङले नम्बर प्लस।
6 नम्बर लिएको छ यति बेला स्याउलीबाङले।
नम्बर प्लस भयो दर्शक महानुभावहरू। त्यसपछि बानी बजार आसपासको वाला 6 नम्बर वडा र साबिकको 4 नम्बर 4 खेलाडीहरू खेल्न
फेरि पनि स्याउलीबाङले 1 अङ्क थप्दै 7 नम्बर प्राप्त गरिसकेको छ भने लिगाको 8 नम्बर। अब भने 1 अङ्कले मात्रै अग्रता कायम गरेको छ लिगाले। अब भने करिब करिब स्याउलीबाङले भेट्ला भेट्ला जस्तो लागिसकेको छ। यति बेला भने लिगाले 1 अङ्क फेरि प्राप्त गर्न सफल भएको छ। लिगाको खातामा 9 नम्बर जम्मा भइसक्यो, उतै स्याउलीबाङको खातामा चाहिँ 7 नम्बर जम्मा भएको छ। यो लिगाले 10 अङ्क प्राप्त गरिसकेको छ।
लाग्दैछ।
लिगाले 10 अङ्क प्राप्त गरिसकेको छ। लिगाको समर्थक विद्यार्थीहरू हिटिङ गर्दै हुनुहुन्छ। लिगा समर्थक स्याउलीबाङको यति बेला भने स्याउलीबाङले 1 अङ्क प्राप्त गर्न सफल भएको छ। 1 अङ्क सँगसँगै स्याउलीबाङको 8 र लिगाको 10 अङ्क प्राप्त भएको छ। 2 अङ्कको अग्रता कायम रहेको छ यति बेला। एकदमै जोस गरेका थिए।
8 स्याउलीबाङ
अहिले भने लिगाले आउट हानेको भन्ने कुरो देखियो। अब आयोजकले मिलाउने छ त्यो कुरो चाहिँ।
बहुचर्चित भलिबल खेलाडी बलबहादुर केसी।
यति बेला स्याउलीबाङको खातामा जम्मा भइसक्यो नम्बर। फेरि पनि स्याउलीबाङको खातामा 1 अङ्क प्लस गर्न सफल भएको छ। नेटमा हान्नुभयो सर्ट चाहिँ लिगाको तर्फबाट। त्यसै गरी लिगाको 11 र स्याउलीबाङको 10 अङ्क, झन्डै झन्डै अब 1 अङ्क मात्रै फरक देखिएको छ। एकदमै बराबरी अवस्थामा पुग्ने सम्भावना देखिएको छ।
भलिबल खेलाडी वीरबहादुर केसी र रामबहादुर बलबहादुर केसी र रामबहादुर घरती
सर्भिस स्याउलीबाङको रहेको छ। 9-1को। यति बेला भने लिगाले फेरि 1 नम्बर प्लस गर्न सफल भएको छ।
निकै भलिबलको सफल खेलाडी।
लिगाको खातामा 1 नम्बर प्लस गरी 12 अङ्क प्राप्त भइसक्यो भने स्याउलीबाङकोमा 10 अङ्क प्राप्त भएको छ। यो गेम एकदमै अन्तिम चरणको गेम हो। यो सिटको यो दुईवटा गेम अन्तिम, अहिले जसले जित्छ त्यो नै विजयी रहनेछ।
आफ्नो खातामा धेरै अङ्क प्राप्त गर्न सफल भएको छ।
दोस्रो सेटसम्ममा
दर्शक महानुभावहरू, स्याउलीबाङले आफ्नो खातामा 11 अङ्क बनाउन सफल भएको छ। उत्साहजनक खेल दर्शक महानुभावहरू, दर्शकवर्गबाट उत्साहजनक हुल भइरहेको हामी देखिरहेका छौँ।
यति बेला
त्यो खेलमा 14 अङ्क सफल थियो।
फेरि पनि लिगाले 1 अङ्क प्राप्त गरेको थियो र अहिले भने स्याउलीबाङले 1 अङ्क प्राप्त गर्दै 12 नम्बर लिएको छ भने स्याउली लिगाको 14 अङ्क प्राप्त भएको छ।
खेलाडीले
तेस्रो सेटमा चाहिँ लिगाले
सेट फेरि सफल भएको छ र
विजय प्राप्त गरेको छ। तेस्रो सेटमा चाहिँ लिगाले विजय प्राप्त गरिसकेको छ।
बधाई भन्न चाहन्छौँ।
स्याउलीबाङको 12 अङ्क र लिगाको 15 अङ्कको 3 अङ्कको फरकमा चाहिँ विजय प्राप्त गरेको छ लिगाले।
टोली जितेर
पक्कै पनि दृश्य देखिसक्नुभयो।
विजेता बनेकोमा स्याउलीबाङलाई पनि हामी हार्दिक बधाई भन्न चाहन्छौँ।
3 सेटमा गेम फिनिस भएको छ, विजय प्राप्त भएको छ। लिगाको 9-2को लिगाको टोलीलाई हार्दिक बधाई छ र हार्ने टोलीलाई पनि आगामी दिनहरूमा जित अवश्य हुनेछ।
धन्यवाद प्रकट गर्न चाहन्छौँ।
हिम्मत नहार्न पनि आग्रह गर्दै यो बसाइबाट म पनि ओझेल पर्ने अनुमति चाहन्छु।
अभ्यासमा स्वाभाविक नै हो यो प्रकारको खेलमा हामीले
हवस् त, नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्। यस्तै यस्तै फेरि फेरि नयाँ नयाँ भिडियोहरू पनि पक्कै पनि आउनेछन्। तबसम्मको लागि यो च्यानललाई फलो गर्न, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि भाग्न चाहन्छु।
खेलाडीहरूले कति महत्त्वपूर्ण भूमिका।
पक्कै पनि आउँदा जाँदा लाउलातिर। धन्यवाद।